जेलबाट निस्किसके को?
बाउ।
कसको बाउ?
गृहमन्त्रीको।
तपाईँले यो कसरी आरोप लगाउँदै हुनुहुन्छ?
कहाँ आरोप भने?
त्यही गुरुङ हो भने तपाईँसँग के प्रमाण छ?
अनि को त भने? ल
नाम मिल्यो ल, सुदन गुरुङको बुबाको नाम दिलबहादुर गुरुङ हो, यसमा कुनै शङ्का भएन। तपाईँले देखाउनु भएको जुन त्यो प्रमाणमा भएको नाम सुदन गुरुङ, त्यही सुदन गुरुङकै बाबु हो भने, दिलबहादुर गुरुङ सुदन गुरुङकै बाबु हो भने के प्रमाण छ?
त्यो त तपाईँको चाहिँ नि त्यति बेला यिनीहरूले कुन कुन
तपाईँ बिना प्रमाण आरोप नलगाउनुहोस्,
बिना प्रमाण होइन हो भने मान्नु न, होइन मैले यतिको कुरो चाहिँ त्यतिकै बोलेको छैन नि मिडियामा।
कन्फर्म गर्नुहोस्।
र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, मैले त भेरिफाई गरेको छु नि त, अब यहाँ नाम नभनिदिउँ होइन, यो जसले चाहिँ केस हेरेको छ होइन उहाँहरूसँग छलफल गरेको छु नि मैले, कुरो के हो साथी यहाँ भन।
हजुर, तपाईँलाई त्यो प्रमाण कसले दियो?
होइन यो यस्तो के सुन्नु सुन्नु, फल खानु न, बोट त तपाईँको चाहिँ नगर्नु के, नखोज्नु, फल खानुहोस् तपाईँ।
सम्बन्धित वकिलले? तपाईँले यो धेरै गम्भीर ठुलो आरोप लगाउँदै हुनुहुन्छ है।
आरोप होइन भने भएको जे हो त्यो बोलिरहेको छु मैले। र तपाईँलाई त्यो नम्बर अहिले चलिरहेको छैन यिनका बाबुको होइन, त्यति बेला चाहिँ दुईवटा नम्बर त्यो पनि चाहियो भने म उपलब्ध गराइदिउँला होइन।
हजुर।
अब आज ढिलो भइगयो, भोलि शनिबार पर्सि आइतबार छुट्टी छ, सोमबार म दिइदिउँला।
हजुर,
त्यो त ठुलो कुरै भएन नि, किन होइन त नभइकन बोल्दैन कि डिल्लीराम खनाल, केही न केही आधार प्रमाण बिना बोल्दैन।
नम्बर
ए बाबा, जस्तो चाहिँ मुलुकको प्रधानमन्त्रीलाई त तपाईँको 10-12 वर्ष अगाडिको चाहिँ केसमा चाहिँ साइबरमा चाहिँ तपाईँको चाहिँ मुद्दा पऱ्यो भनेपछि मलाई पर्दैन
भोलि कानुनी झमेलामा फस्नु होला है तपाईँ, बिना प्रमाण आरोप नलाउनुहोस् मुलुकको गृहमन्त्रीलाई।
हो, त्यो त मलाई थाहा होइन, त्यो त होइन आरोप होइन भने मैले के भनिरहेको छु भन्दाखेरि त्यो तरिकाले चाहिँ गरेको चाहिँ तपाईँको चाहिँ नि अहिले तपाईँ दुईवटा कुरो बुझ्नु न, नेपालको चाहिँ तपाईँको चाहिँ नि यो पद पावरमा पुग्नको निम्ति नि के हुनुपर्छ भन्दाखेरि यो जनताले मान्दैनन्, हत्या हिंसा जस गैर कानुनी काम गर्नु पर्यो, सम्पत्ति टन्न हुनु पर्यो के, सम्पत्ति टन्न भएपछि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पनि पड्काउनु भयो, अपराध गर्नुहोस् न गृहमन्त्री पनि पड्काउनु भयो, छानी रोजी हो कि
हजुर। अपराध होइन क्या, जनताको माया हुनु पर्यो, जनताको समर्थन हुनु पर्यो, जनताको भोट हुनु पर्यो।
होइन? जनता त ए बाबा, जनताको बारेमा मलाई नपढाउनु न हजुर, मैले धेरैपल्ट चाहिँ देखाएको छु कि नेपाल जस्ता
जनता त देख्नु भएको छ त, जनता कस्तो हुन्छ त्यसो भए? नेपाली जनता कस्तो हुन्?
होइन नि। तपाईँ एउटा कुरो भन्नु न, हामीले बारम्बार भन्यौँ मुलुक चाहिँ दुर्घटनामा जाँदैछ, मुलुकमा यो हुँदैछ भनेर, त्यति बेला तपाईँले नि पत्याउनु भएन नि। यो 22 गते तपाईँ सुत्ने बेलासम्म 23 गते त्यो हुन्छ, 24 गते त्यो हुन्छ कल्पना गर्नुभएको थियो, त्यो त हामीले भनिदिएकै थियौँ त अगाडिदेखि नै।
थिएन। हो।
मङ्सिरमा चाहिँ यो किसिमको विध्वंस हुँदैछ भन्दा भन्दै अलिकति चाहिँ तपाईँको चाहिँ अगाडि सारेर चाहिँ डाङ्नु गरे भन्ने हामीले त सामाजिक सञ्जालमा लेखेका छौँ, बोलिरहेका थियौँ, पागलै भन्छन्, अब के भन्नु। अनि फलानाका छोरा र फलानाका बान भनेर चाहिँ आमा चाकारी गाली गर्छन्, त्यो पनि सहेर चाहिँ तपाईँको जनतालाई सही सूचना त दिइरहेछौँ त हामीले।
भनेपछि यो सत्य हो।
यो सत्य हो, ध्रुव सत्य हो। यदि होइन भने कानुनी बमोजिम सजाय भोग्न म तयार छु, तब
यदि तपाईँले जुन अहिले यो प्रमाण देखाउनु भयो यो फर्जी रहेछ भने, यो फेक रहेछ भने, यो बिना प्रमाण रहेछ भने, सम्बन्धित व्यक्ति होइन रहेछ भने तपाईँ यसको सजाय भोग्न तयार हुनुहुन्छ?
त्यसको सजाय भोग्न म तयार छु।
यसबाट हुने जुन अपमान,
ए होइन, त्यो त तपाईँले भोग्नुपर्छ भन्नै पर्दैन नि, कानुनले मलाई त्यसै पनि दण्डित गरिहाल्छ नि।
समसामयिक राजनीतिक विषयवस्तुमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल सरलाई स्वागत छ।
हजुर धन्यवाद।
अब यतिखेर बालेन शाहलाई फेरि 12 वर्षपछि अर्को झड्का लागेको छ। 12 वर्षपछि खोला पनि फर्किन्छ भनेको चाहिँ 12 वर्ष अगाडिको मुद्दालाई लिएर यतिखेर बालेन शाहमाथि मुद्दा परेको छ। जुन किसिमले उहाँले त्यो बेलामा ऱ्याप ब्याटल गाउनुहुन्थ्यो, त्यो ऱ्याप ब्याटलमा अश्लील शब्दहरू, छाडा शब्दहरू, अपाच्य शब्दहरू प्रयोग गरिएको भन्दै बालेन शाहमाथि साइबर ब्युरोमा उजुरी परेको छ भने त्यो ऱ्याप ब्याटल हटाएर माफी माग्न समेत उजुरीमा निर्देशन गराइएको छ। कसरी हेर्नुभयो तपाईँले यो बालेन शाहमाथि परेको मुद्दालाई?
अब साइबरमा पर्यो भनेपछि म पनि पटक पटक परेकै हुँ होइन, यो सामान्य प्रकृतिको मुद्दा मान्छु मैले चाहिँ होइन।
हो
प्रकृतिको त्यो मुद्दाको प्रकृतिको गम्भीरतालाई हेर्दाखेरि जस्तो उनले चाहिँ नि त्यहाँ नपुंसक हिजडा के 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 भन्ने चाहिँ नि जुन शब्दहरू प्रयोग भएको छन् र उनको चाहिँ अश्लीलता अलिक बढी नै झल्किन्छ र मैले विगतदेखि नै यिनको बारेमा धेरै बोल्दै आएँ, जनताले कसैले पत्याउनेवाला छैन, गालीको वर्षा आउँछ। खुसबु बहिनी छन् नि माननीय, उनको पनि त्यो चरीको सम्बन्ध जुन ऊ चलिरहेको थियो होइन, चरीको चाहिँ गाडीमा चाहिँ त्यो गैँडाको खाक भेटियो भनेर मुद्दा चलाएको छ नि वनले, पछि विधि विज्ञान प्रयोगशालामा जाँदाखेरि चाहिँ नक्कली ठहरियो होइन।
हो, खुसबु ओली हो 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 हो।
र त्योभन्दा यो किन ठहरिन्छ यसमा म प्रवेश गर्छु र यसमा गृहमन्त्री अहिलेका चाहिँ सुदन गुरुङको परिवार कसरी जोडिन्छ मसँग अदालतको फैसला छ। यो होइन बिना प्रमाण आधार त बोल्नु भएन नि त।
तपाईँले प्रमाण बोकेर आउनु भएको छ, के को प्रमाण हो त्यो?
यो सुदन गुरुङका बाबुले होइन, हालका वर्तमान गृहमन्त्री सुदन गुरुङका बाबुले तपाईँको चाहिँ नि यो गैँडाको चाहिँ तस्करी कति कतिवटा कुन कुन मितिमा गरे र चाहिँ नि तपाईँको चाहिँ नि कुन कुन ठाउँबाट चाहिँ कसरी कसरी के के र यो फैसला आएको छ, म यो यसमा अहिले जाउँला। र तपाईँले के बुझ्नुहोस् भन्दाखेरि आम जनताले बुझ्नुपर्छ, विशेष गरी त्यो चाहिँ नि एउटा हाम्रो प्रकृतिसँग त्यो अमूल्य धरोहर पनि हो कि गैँडा भने। अब त्यो एकसिके गैँडा चाहिँ दुर्लभ मानिन्छ नि त।
हजुर।
अब गैँडामा जति चाहिँ नि तपाईँको चाहिँ नि लगानी गरे पनि संरक्षणको लागि यो केही अर्थ रहेन कि। त्यहाँका स्थानीय चाहिँ नि तपाईँको जो चाहिँ गरिबको रेखामुनि भएका छन्, 10,000 20,000मा गोली हानेर चाहिँ तपाईँको चाहिँ गैँडा मार्छन् भने तिनीहरूलाई मासिक रूपमा चाहिँ 20-30 हजार रुपियाँको त रोजगारी दिन सकिन्छ नि त। अब यो तपाईँको चाहिँ बालेन र सुदनमा के खटपट भयो होइन?
ए बालेन र सुदनमा खटपट भएको छ अहिले?
खटपट होइन, उनलाई त मन्त्रीबाट निकाल्ने पनि कुरो चलिरहेको छ नि त।
ए सुदनलाई बालेनले मन्त्रीबाट निकाल्ने कुरो चल्दैछ,
मन्त्री यही हो आधार। अब चाहिँ थपक्क चाहिँ राजीनामा दिए हुन्छ सुदनले, धेरै यो गर्नु पर्दैन है।
त्यस्तो तयारी छ?
तयारी होस् नहोस् सुदनलाई मैले मार्ग प्रशस्त गरिदिनको लागि
सुदन अहिलेको सबैभन्दा पावरफुल गृहमन्त्री मान्छे, सबैभन्दा लोकप्रिय गृहमन्त्री अहिले सुदन गुरुङ।
होइन, पावरफुल त उनले नै भने त होइन। त्यो लोकप्रिय भनेको कस्तो हुन्छ भने नि हामी पनि
अहिले कस्तो भाइरल भइरहेछ, इन्सपेक्टर मर्दाखेरि पनि लास बोक्नेदेखि हरेक काम उहाँ आफै हिँडिराख्नु भएको छ, खटिनु भएको छ।
होइन होइन त्यो ठिक छ, त्यो
आज उहाँले उल्लेखनीय काम गरिदिनु भयो। पोखरामा एउटा ट्राफिक के अरे गाडीले साइडमा रोकिराखेको एउटाले फेसबुकमा पोस्ट गर्दा गृहमन्त्रीले कमेन्ट गर्नुभएको छ, चिट काटेछ अहिले। भनेपछि यस्तो जनताको कुरा सुन्ने गृहमन्त्रीलाई तपाईँ बालेनले कारवाही गर्छ भन्दै हुनुहुन्छ?
होइन न, कसले के गरे कता गरेतिर नजाउँ न। कुनै एकजना माननीयले पनि तपाईँकै जिल्लातिर कि के के गर्दै हिँड्थिन्, ती सबै मैले यो स्टन्टबाजी बुझेको छु, यो सबै स्टन्ट हो।
स्टन्ट हो यो।
गृहमन्त्रीले के भनेका छन् त्यही केही सुन्नुभयो तपाईँले? मन्त्री ठुलो भनेको त न्यायाधीश ठुला हुँदो रहेछन्
अब गृहमन्त्रीलाई मन्त्री के न्यायाधीश बन्न मन लाग्यो कि क्या
होइन? कानुन पढ्दैछु राति राति भनेका छन्।
हो?
यो भूत प्रेत पिशाचहरूको चाहिँ तपाईँको आसुरी शक्ति जुन हुन्छ नि त्यो चाहिँ राति नै अलिकति सक्रिय हुन्छ कि। र तपाईँ जस्तो त्यहाँ लडेका चाहिँ नि होइन ठिक छ, त्यो के के गर्छन् त्यो छोडिदिनु न।
ए होइन, राति अबेरसम्म संविधान कानुन पढ्छु भन्नुभएको छ उहाँले।
जस्तो प्रहरीलाई चाहिँ बोके उठाए के के भन्नुभयो नि, अनि त्यो महाराजगञ्जमा चाहिँ तपाईँको चाहिँ प्रहरीमा मार्ने चाहिँ नेतृत्व गर्ने त यिनै थिए त। यो त मैले कुनै आरोप लाउनै पर्दैन, त्यो बेलाका चाहिँ भिडियो र भिडियो फुटेजहरू चाहिँ हेरेको छु नि त मैले पनि। कोटेश्वरमा पनि प्रहरीलाई कुटी कुटी मारियो होइन र?
होइन, त्यतिखेर फरक ठाउँमा थियो, अहिले गृहमन्त्री पदमा हुनुहुन्छ, सर्वोच्च प्रहरीको सर्वोच्च अवस्था ठाउँमा।
फरक ठाउँमा थिएनन्। होइन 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 होइन। ए बाबा, यो देश त कस्तो देश भयो भने 17,000 भनियो चाहिँ बाहिर, बेपत्ता कति भए चाहिँ कसैको चाहिँ लेखाजोखा छैन यो देशमा हो। 5,000को जिम्मा लिन्छु भन्ने पनि मुलुकमा 3 पल्ट प्रधानमन्त्री भए। अनि हाम्रा दुधे बालकलाई चाहिँ मार्नका लागि चाहिँ तपाईँ बानेश्वर ल्याउने चाहिँ मान्छे, सिंहदरबार जलाउने व्यक्ति चाहिँ मुलुकको अहिले प्रधानमन्त्री र चाहिँ तपाईँको चाहिँ गृहमन्त्री बन्दा किन आश्चर्य मान्नुहुन्छ तपाईँ?
यो बालेन शाहले चाहिँ अहिले कस्तो गोप्य कुराहरू मात्रै गर्नु भएको छ क्या, यो सूचना बाहिरिन्छ बाहिर भनेर चाहिँ उहाँले अहिले आफ्नो मन्त्रालयको सबै मन्त्रीहरूलाई छुट्टै, कसैले थाहा नपाउने छुट्टै गोप्य नम्बर दिनुभएको छ, जो गोप्य सिम गोप्य फोन, त्यो फोन चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूको मात्रै हुने, दायाँ बायाँ घर परिवारलाई समेत थाहा नहुने। यो किन यस्तो खालको अभ्यास के को लागि हो बालेन शाहले यो गोप्य?
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पारदर्शिता भन्ने कुरो हुन्छ नि, पारदर्शिता चाहिन्छ। उनी अब कसैका चाहिँ श्रीमान मात्रै होइन, कसैका छोरा होइनन्, उनी भनेको देशको चाहिँ प्रधानमन्त्री हुन्। र चाहिँ जो चाहिँ देशको चाहिँ क्याबिनेटमा चाहिँ बस्छन् नि मन्त्रीहरू, सदनमा बस्ने चाहिँ तपाईँको जनताका प्रतिनिधि, उनीहरूको चाहिँ भनेको जवाबदेही त जनताप्रति नै हुन्छ र हुनुपर्छ। त्योबाट उनीहरू भागे। गोप्य गोप्य भनेको काम तपाईँको चाहिँ चोरको डाकाको होइन, यो अवैध चाहिँ कारोबार गर्नेहरूको गोप्य गोप्य चाहिँ सिम हुन्छ, गोप्य गोप्य नम्बर हुन्छ र एकले अर्कालाई ठिक्क त्यो अपराध र अपराधजन्य गतिविधिमा संलग्न भएकाहरूलाई मात्रै चाहिँ आदान प्रदान गरिने हो।
त्यो होइन नि त, पद तथा गोपनीयताको शपथ खाएका छन् उनीहरूले, सबै कुरा त गोप्य राख्नु पर्यो नि।
तपाईँले कहिले देख्नुभयो पद तथा गोपनीयताको शपथ खाएको कहिले देख्नुभयो तपाईँले?
अस्ति नै राष्ट्रपति भवनमा आएर खाएन, सुन्यौँ।
अनि त्यो त सबै सुन्यौँ त हामीले, अनि त्यो सुने पनि गोप्य हुन्छ,
मन्त्रालयको कुनै पनि कामहरू बाहिर भन्दिनँ भन्ने हो नि त, त्यो भने भन्नुपर्छ।
त्यो भन्नुपर्छ। जनताले थाहा पाउनु पर्दैन। जनताले थाहा नभए के तपाईँको राताराती तपाईँको एसपिबी सम्झौता गरेर पठाइदिने के गर्नुहुन्छ तपाईँ?
भित्री सूचना थाहा पाउनुहुन्न क्या अरूले, मन्त्री बाहेक।
होइन, पाउनुपर्छ। सूचनाको हक भनेको त्यो हो नि त।
अनि भनेपछि प्रधानमन्त्रीहरू मन्त्रीहरू के कुरा गर्छन् त्यो थाहा पाउनुपर्छ जनताले।
सबै कुरो जनता पारदर्शिता चाहिन्छ।
चाहिने निर्णय त प्रवक्ताले दिइहाल्छ नि।
हिजो होइन, हिजो त यिनै घन्टे ग्याङले भन्थ्यो त, कहाँ गोप्य बैठक गरेर जनताले थाहा पाउनुपर्छ भने यिनै हुन् त, यिनीहरू नै हुन् त।
लाइभ गर्नुपर्छ बैठक भन्ने मान्छे।
अनि अरूले चाहिँ गरेको चाहिँ तपाईँको चाहिँ लाइभ गरिदिनु पर्ने, यिनीहरूको चाहिँ गोप्य। त्यही भएर चाहिँ तपाईँको चाहिँ के छ भने यो आसुरी अदृश्य शक्ति भन्छन् नि, हो यिनीहरूले त्यो चाहिँ अभ्यासमा चाहिँ मुलुक गइरहेछ।
हजुर।
अब सुन्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यिनले जस्तो मेरो सम्पत्ति यति जग्गा यति सुन भनेका छन् नि, त्यो चाहिँ वास्तवमा त्यो उनको हो नै रहेछ है।
हो। कसको?
गृहमन्त्री सुदन गुरुङको त्यो जुन सुन उनले देखाए नि, त्यो उनले किनेकै रहेछ,
सुदन गुरुङको के हो? हजुर, हो, वास्तविक सम्पत्ति हो उहाँको?
वास्तविक सम्पत्ति। र उनका बाउले चाहिँ
होइन, उहाँले भन्नुभएको थियो त हिजो स्पष्टीकरण दिइसक्नु भएको छ उहाँले।
है त्यो स्पष्टीकरणले केही गर्दैन, तपाईँको चाहिँ अंशबन्डा आदि इत्यादि त्यो झन् फसे।
होइन, उहाँले के भन्नुभएको छ भने अंशबण्ड नभएको कारणले दाइ र मेरो अंशबण्ड भएको छैन, त्यस कारणले त्यो सम्पत्ति देखिएको भन्नुभएको छ उहाँले।
होइन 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 होइन, अदालतले त्यो हेर्दैन, कानुनले त्यो हेर्दैन नि। जस्तो चाहिँ नि सगलमा बसिया छ तपाईँको चाहिँ नि राज्यलाई चाहिँ ठग्नका लागि चाहिँ तपाईँको चाहिँ सम्पत्ति चाहिँ बाँडफाँड गरिएको छ, हो सम्पत्ति बाँडफाँड गरेको छ तर सगल बनिएको छ, हो यो मान्दैन अदालतले। के हो भएको तथ्य त्यो मात्रै चाहिँ स्वीकार गर्छ र गर्नु पनि पर्छ। अब यिनका बाउले बिचरा असाध्यै दुःख गरेर सम्पत्ति जोडिदिएका छन् सुदनका बाउले।
सुदनको बाउले
यिनको चाहिँ के हो भन्दाखेरि यो सर्वोच्च अदालतको है फैसला, यो मेरो होइन,
के छ त्यो फैसलामा?
माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाशमान सिंह राउतको फैसला। यो चाहिँ कानुन क्षेत्रमा चाहिँ हुने अधिवक्ताज्यूहरूले होइन यो बुझ्नु होला। तपाईँहरूले चाहिँ एप चलाउनुहुन्छ नि, यो हेर्नुहोस् त, यो मुद्दा नम्बर है, फैसला हो यो होइन। मुद्दा नम्बर चाहिँ के छ भन्दा यो बुझ्नुहुन्छ उहाँहरूले, 068-CR-1247 यो हेर्नुभयो भने यो सबै तपाईँहरूले पाइहाल्नुहुन्छ। अब रेन्जर शिवनारायण शाह समेतको प्रतिवेदनले नेपाल मुद्दा चाहिँ गैँडा मारी खाग बिक्री व्यवसाय भनेको छ है।
ए
रेन्जर शिवनारायण शाह समेतको प्रतिवेदनले नेपाल सरकार पुनरावेदकवादी विरुद्ध जिल्ला गोर्खा थुमी गाउँ विकास समिति वडा नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्यालय नखु ललितपुरमा कैद रहेका ग्याल्बो भनिने दिलबहादुर प्रत्यक्ष प्रतिवादी दिलबहादुर गुरुङ। अब यो चाहिँ अर्को छ त्यो सेम, अर्को पनि यो जान्नेले बुझ्नु होला, यो मुलुकभरिका चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कानुनमा चाहिँ नि होइन जानकार पनि नेपाल बार एसोसिएसन, तपाईँको पुनरावेदन बार एसोसिएसन, सम्पूर्ण चाहिँ जिल्ला बार एसोसिएसन र सबै चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ विशेष अदालतका चाहिँ तपाईँको चाहिँ जो जो हुनुहुन्छ जसो यो सम्बन्धित क्षेत्रकाले यो कृपया चाहिँ यी कुराहरू चाहिँ राखिदिनु होला। अर्को चाहिँ छ तपाईँको 079-CR-0029 है, यो त्यही हो ठेगाना त्यही हो, 3 घर भई हाल जिल्ला कार्यालय लखु के अरे नखु ललितपुर कैद रहेका ग्याल्बो दिलबहादुर गुरुङ विरुद्ध रेन्जर शिवनारायण शाह समेत प्रतिवेदन नेपाल सरकार है। अर्को छ तपाईँको चाहिँ के छ भन्दाखेरि 068 CR 068-CR-1279 है। यो पनि अब के छ भने यो अर्को यो अरू ग्याङ छन् कि यिनीहरूको, 12 जिल्ला डुमरबाना गाउँ विकास समिति वडा नम्बर 7 घर भई हाल कारागार कार्यालय भीमफेती मकवानपुर थुनामा रहेका हरिबहादुर कँडेल भन्ने यिनी विश्वकर्मा हुन्। अब यिनले चाहिँ अब यिनको पनि नागरिकता चाहिँ चेक जाँच गरे हुन्छ भनी लेखिएको हरिबहादुर विश्वकर्मा है। अब विरुद्ध उही
तपाईँले यो पढेर सुनाउनु भयो, यसको तपाईँले के प्रमाणित गर्न खोज्दै हुनुहुन्छ तपाईँ?
होइन नि, म यो प्रमाणित मैले गरे होइन, अदालतले प्रमाणित गरे हो कि।
के यसको अर्थ के हो?
अब यो कस्तो भयो भने सुरुमा अब यस्तो छ नि त, सुरु फैसला गर्ने कार्यालय चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा चितवन, डाक्टर नरेन्द्रमान बाबु प्रधान प्रमुख संरक्षण अधिकृत भनिएको छ। फैसला मिति 67/5/14 होइन। र अर्को पुनरावेदन तहमा फैसला गर्ने भनिएको छ। माननीय न्यायाधीश श्री पुरुषोत्तम भण्डारी, माननीय न्यायाधीश श्री दिनेश कुमार कार्की, पुनरावेदन अदालत हेटौँडा, फैसला मिति 68/9/19। तत्कालीन न्याय प्रशासन ऐन 2048 को दफा 9(1 तथा प्रचलित न्याय प्रशासन ऐन 2073 को दफा 9(1 बमोजिम यसै अदालतको अधिकार क्षेत्र अन्तर्गतको भई पुनरावेदनमा रहेको दर्ता हुन आएको। प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य र ठहर निम्नअनुसार छ भनेर चाहिँ नि सुरुमा चाहिँ नि तपाईँको चाहिँ नि 15 वर्ष चाहिँ तपाईँको चाहिँ नि कैद फैसला भयो होइन। पछि सर्वोच्चले 5 वर्ष 9 महिना चाहिँ ठहर गरेको छ कि।
ए
भनेपछि त्यो सालदेखि अब अरू अरू पनि छन्, यो चाहिँ तपाईँको चाहिँ नि हिमचितुवाका कुराहरू पनि छन् होइन, ओखटे बाह्रहरू त्यो चाहिँ नि यो थुप्रै छन्। अब यो सबै चाहिँ अब पढेर मोटामोटी साह्रो चाहिँ बुद्धा हुन्छ होइन। अब त्यो चाहिँ तपाईँको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि होइन, मोटामोटी जस्तो 5वटा गैँडाको खाक भनेको छ प्रचलित त्यो बेलाको मूल्यअनुसार चाहिँ 10 अर्ब रुपियाँ।
मोटामोटी तपाईँले भनिदिनुहोस् न त, संक्षिप्तमा भनिदिनुहोस् के हो त्यसको अर्थ?
अनि 10 अर्ब रुपियाँ बाउले कमाइसके पछाडि मुलुकका विभिन्न ठाउँमा जग्गा जमिन जोडे त भइगयो, अनि सुन जति देखाएका छन् जोडे होला। वैधानिक स्रोत चाहिँ गुरुङको त्यो हो, त्यो हो होइन।
त्यो वैधानिक कि अवैधानिक?
अब अदालतले नि अब जेलबाट निस्किसके, सजाय काटेपछि त वैधानिक नै मानिदिनु पऱ्यो नि त।
जेलबाट निस्किसके को?
बाउ गृहमन्त्रीको।
कसको बाउ? तपाईँले यो कसरी आरोप लगाउँदै हुनुहुन्छ?
कहाँ आरोप भने
त्यही गुरुङ हो भने तपाईँसँग के प्रमाण छ?
अनि को त भने ल
नाम मिल्यो ल, सुदन गुरुङको बुबाको नाम दिलबहादुर गुरुङ हो, यसमा कुनै शङ्का भएन। तपाईँले देखाउनु भएको जुन त्यो प्रमाणमा भएको नाम सुदन गुरुङ, त्यही सुदन गुरुङकै बाबु हो भने, दिलबहादुर गुरुङ सुदन गुरुङकै बाबु हो भने के प्रमाण छ?
त्यो त तपाईँको चाहिँ नि त्यति बेला यिनीहरूले कुन कुन
तपाईँ बिना प्रमाण आरोप नलगाउनुहोस्,
बिना प्रमाण होइन हो भने मान्नु न, होइन मैले यतिको कुरो चाहिँ त्यतिकै बोलेको छैन नि मिडियामा।
कन्फर्म गर्नुहोस्।
र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, मैले त भेरिफाई गरेको छु नि त, अब यहाँ नाम नभनिदिउँ होइन, यो जसले चाहिँ केस हेरेको छ होइन उहाँहरूसँग छलफल गरेको छु नि मैले, कुरो के हो साथी यहाँ भन
हजुर, तपाईँलाई त्यो प्रमाण कसले दियो?
होइन। यो यस्तो के सुन्नु सुन्नु, फल खानु न, बोट त तपाईँको चाहिँ नगर्नु के नखोज्नु, फल खानुहोस् तपाईँ।
सम्बन्धित वकिलले? तपाईँले यो धेरै गम्भीर ठुलो आरोप लगाउँदै हुनुहुन्छ है।
आरोप होइन भने भएको जे हो त्यो बोलिरहेको छु मैले। र तपाईँलाई त्यो नम्बर अहिले चलिरहेको छैन यिनका बाबुको होइन, त्यति बेला चाहिँ दुईवटा नम्बर त्यो पनि चाहियो भने म उपलब्ध गराइदिउँला होइन।
हजुर।
अब आज ढिलो भइगयो, भोलि शनिबार पर्सि आइतबार छुट्टी छ, सोमबार म दिइदिउँला।
हजुर,
त्यो त ठुलो कुरै भएन नि, किन होइन त नभइकन बोल्दैन कि डिल्लीराम खनाल, केही न केही आधार प्रमाण बिना बोल्दैन।
नम्बर
ए बाबा, जस्तो चाहिँ मुलुकको प्रधानमन्त्रीलाई त तपाईँको 10-12 वर्ष अगाडिको चाहिँ केसमा चाहिँ साइबरमा चाहिँ तपाईँको चाहिँ मुद्दा पऱ्यो भनेपछि मलाई पर्दैन
भोलि कानुनी झमेलामा फस्नु होला है तपाईँ, बिना प्रमाण आरोप नलगाउनुहोस् मुलुकको गृहमन्त्रीलाई।
हो, त्यो त मलाई थाहा होइन, त्यो त होइन आरोप होइन भने मैले के भनिरहेको छु भन्दाखेरि त्यो तरिकाले चाहिँ गरेको चाहिँ तपाईँको चाहिँ नि अहिले तपाईँ दुईवटा कुरो बुझ्नु न, नेपालको चाहिँ तपाईँको चाहिँ नि यो पद पावरमा पुग्नको निम्ति नि के हुनुपर्छ भन्दाखेरि यो जनताले मान्दैनन्, हत्या हिंसा जस गैर कानुनी काम गर्नु पर्यो, सम्पत्ति टन्न हुनु पर्यो कि सम्पत्ति टन्न भएपछि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पनि पड्काउनु भयो, अपराध गर्नुहोस् न गृहमन्त्री पनि पड्काउनु भयो, छानी रोजी हो कि
हजुर। अपराध होइन क्या, जनताको माया हुनु पर्यो, जनताको समर्थन हुनु पर्यो, जनताको भोट हुनु पर्यो।
होइन? जनता त ए बाबा, जनताको बारेमा मलाई नपढाउनु न हजुर, मैले धेरैपल्ट चाहिँ देखाएको छु कि नेपाल जस्ता
जनता त देख्नु भएको छ त, जनता कस्तो हुन्छ त्यसो भए? नेपाली जनता कस्तो हुन्?
होइन नि। तपाईँ एउटा कुरो भन्नु न, हामीले बारम्बार भन्यौँ मुलुक चाहिँ दुर्घटनामा जाँदैछ, मुलुकमा यो हुँदैछ भनेर, त्यति बेला तपाईँले नि पत्याउनु भएन नि। यो 22 गते तपाईँ सुत्ने बेलासम्म 23 गते त्यो हुन्छ, 24 गते त्यो हुन्छ कल्पना गर्नुभएको थियो, त्यो त हामीले भनेकै थियौँ त अगाडिदेखि नै।
थिएन। हो।
मङ्सिरमा चाहिँ यो किसिमको विध्वंस हुँदैछ भन्दा भन्दै अलिकति चाहिँ तपाईँको चाहिँ नि अगाडि सारेर चाहिँ डाङ्नु गरे भन्ने हामीले त सामाजिक सञ्जालमा लेखेका छौँ, बोलिरहेका थियौँ, पागलै भन्छन्, अब के भन्नु। अनि फलानाका छोरा र फलानाका बान भनेर चाहिँ आमा चाकारी गाली गर्छन्, त्यो पनि सहेर चाहिँ तपाईँको जनतालाई सही सूचना त दिइरहेका छौँ त हामीले।
भनेपछि यो सत्य हो।
यो सत्य हो, ध्रुव सत्य हो। यदि होइन भने कानुनी बमोजिम सजाय भोग्न म तयार छु, तपाईँ
यदि तपाईँले जुन अहिले यो प्रमाण देखाउनु भयो यो फर्जी रहेछ भने, यो फेक रहेछ भने, यो बिना प्रमाण रहेछ भने, सम्बन्धित व्यक्ति होइन रहेछ भने तपाईँ यसको सजाय भोग्न तयार हुनुहुन्छ?
त्यसको सजाय भोग्न म तयार छु।
यसबाट हुने जुन अपमान।
ए होइन, त्यो त तपाईँले भोग्नुपर्छ भन्नै पर्दैन नि, कानुनले मलाई त्यसै पनि दण्डित गरिहाल्छ नि। यो त तपाईँको चाहिँ एकछिनमा बजिहाल्छ, थाहा भइहाल्छ होइन। थाहा भइसके पछाडि चाहिँ ल के हो तेरो, जस्तो यस्तो पनि हुनसक्छ जुन तपाईँले जुन यसो आशंका गर्नुभयो नि, यो के हुन्छ भने जस्तो एकजना ठेक्कापट्टा गर्ने दमक नगरपालिका वडा नम्बर 10 तत्कालीन, अहिले त दमक 5 भन्छन् होइन,
हो।
त्यो कहाँ कहाँ उनले चाहिँ त्यो टेन्डर भरे हुँदो रहेछन्। अनि त्यो परेपछि त त्यो बेला त हुलाकबाटै हो नि त चिठी आउने।
हो।
अनि डिल्लीराम खनाल, त्यो डिल्लीराम खनाल दमक 10, म पनि त्यहाँ बस्ने, अर्का डिल्लीराम खनाल रहेछन् के ठेकदार साहब, मैले उनलाई अहिलेसम्म देखाए पनि छैन, चिने नि छैन। अनि त्यो हुलाकी त यो डिल्लीराम खनाल घर कहाँ हो भन्दा म सानैदेखि अलिकति चाहिँ तपाईँको चल्ता पुर्जै हो दमकको, अनि ए त्यहाँनिर हो भनेर देखाउँदा रहेछन्।
हजुर।
अनि त्यो चिठी चाहिँ मलाई आउँथ्यो कि, अनि सुरुमा खोलेर हेरेँ, हेरे पछाडि त तपाईँले यो मितिमा यसरी गर्नुभएको, यो ठाउँको चाहिँ तपाईँलाई टेन्डर पर यो बाटोको म्याददेखि बाहेक यति दिनभित्रमा चाहिँ सम्पर्कमा आउनु भन्ने कुरो जुन लेखा हुन्थ्यो नि त, त्यो मैले कसलाई दिनु, डिल्लीराम खनाल को थाहै छैन, पछि कहाँ 12 घरतिर सरेर गएको थिएँ अरे।
ए। हजुर।
अनि मैले चाहिँ नि त्यो अब यहाँ सुन्नु न,
नाम मिल्छ नि त त्यो। अस्ति एकचोटि उता के अरे उहाँ शेरबहादुर देउवाको उसले शेरबहादुर देउवाले काङ्ग्रेसबाट राजीनामा दिए भनेर आएको थियो, लास्टमा अर्कै शेरबहादुर रहेछ। त्यस्तो त होइन नि यो।
अब यहाँ सुन्नु न, अनि त्यस पछाडि चाहिँ नि मैले अब कसलाई सर्प खुट्टा त सर्पले देख्छ, सानैदेखि व्यापार व्यवसाय गर्ने, अहिले दमक उद्योग वाणिज्य सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ कि भगवान् बस्नेत भन्ने।
ए।
अनि त्यति बेला त चाहिँ तपाईँको चाहिँ नि थिएन नि त, मोबाइल सोबाइल थिएन, अनि खोज्दै जानु पऱ्यो नि त पसलतिर। ए भन्दा यो मान्छे चिन्नुहुन्छ? हौ ए अँ दिल्ली भाइ हेर्नु न यस्तो यस्तो आएछ, यो मलाई के थाहा, मलाई ल्याइदिएछ हुलाकीले, कसले घर देखाइदिएछ डिल्लीराम खनाल, यो मान्छे कहाँ हुनुहुन्छ? ए अहिले 12 घरतिर सरेको छ नि त, मलाई छोडिदियो हुन्छ नि त, सम्बन्धित ठाउँमा पुग्छ।
अनि प्रत्येकपल्ट कहाँ कहाँ टेन्डर पर्छ त्यो चिठी चाहिँ मेरोमा आउँथ्यो, अनि म भगवान् बस्नेत कहाँ पुर्याइदिइहाल्थेँ कि होइन।
ए
त्यो नाम जुझ्ने आफ्नो ठाउँमा छ, तर यो चाहिँ तपाईँको अहिले जुन उनले सम्पत्ति विवरण चाहिँ गरेका छन् र चाहिँ सुदनका बाउले चाहिँ जुन चाहिँ तपाईँको बोलिरहेका छन् नि अहिले मिडियामा, त्यसको आधार र प्रवृत्ति प्रकृति हेर्दाखेरि यो दायाँ बायाँ कोही होइन, निज नै हुन्। मैले चाहिँ गोर्खाकै साथीहरूसँग भेरिफाई गरेँ, के हो कुरो भन्दा कुरो त्यही हो, कुरो त्यही हो।
अब पारिवारिक कुरामा नजाऊँ न त, अहिले त गृहमन्त्री सुदन गुरुङले पारिवारिक पृष्ठभूमि जे भए पनि अहिले जनताको लागि राम्रो काम गरिरहेछन्, यसैमा खुसी हौँ न हामी।
होइन नि, त्यो त्यसरी हुँदैन नि।
किन हुँदैन?
तपाईँको चाहिँ नि यो पारिवारिक पृष्ठभूमि पनि चाहिन्छ। अहिले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा के गरेका छन् थाहा छ?
के?
यो अफवाहको खेती कति गरिरहेका छन् त्यो पनि अपराध हो नि। जस्तो राजा महेन्द्र र मुमा रत्नको छ नि फोटो चाहिँ, त्यो मोबाइल दिनुहोस् त मेरो एकपल्ट, यहाँ हेर्नु कतिसम्म अफवाह फैलाउँछन् भने तपाईँको चाहिँ राजा महेन्द्र र चाहिँ मुमा रत्नको चाहिँ एउटा फोटो अहिले चाहिँ भाइरल गराएछन्। भाइरल चाहिँ के मानेमा गराएछन् भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो तपाईँको के अरे गैँडा मारेको, अनि चाहिँ गैँडा चाहिँ मारेको चाहिँ भनेर चाहिँ तपाईँको चाहिँ यो खुल्दैन त हौ, गैँडा मारेको चाहिँ भनेर चाहिँ गरेका छन्।
हजुर।
अब त्यो एक सिँगे गैँडा भए त पत्याइदिँदा हुन्थ्यो होइन। अब तपाईँको चाहिँ त्यो दुई सिँगे गैँडाको चाहिँ फोटो राखिदिएका छन् कि, अब दुई सिँगे गैँडा नेपालमा छैन, त्यो अफ्रिकाको हो। भनिसके पछाडि उनीहरूले चाहिँ जे गर्दा पनि चाहिँ जनताले पत्याइदिनु पर्ने, हामीले चाहिँ सत्य तथ्य चाहिँ छर्लङ्ग पार्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसमा पनि चाहिँ तपाईँ यो र त्यो भन्ने त भएन होला नि त हजुर। मेरो भनाइ त त्यो पो हो त, उनी नै हुन्, यसमा दुई मत छैन।
100% तपाईँ 100% स्योर हुनुहुन्छ?
होइन, म त 100% स्योर छु। होइन भनेदेखि त मलाई चाहिँ अफवाह फैलाएको चाहिँ मानहानि अफवाह होइन, तपाईँको झुट्टा प्रत्यक्ष के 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 छ त्यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ मुद्दा त म माथि लगाए त भइहाल्यो त, के फरक पर्छ भनेको मैले भन्न खोजेको के तपाईँको अहिले मैले ल यो कुरो चाहिँ तपाईँ जनताले पत्याउँदैन पत्याउँदैनन् भन्न म छाड्दिनँ होइन। कुरो सत्य के हो भन्दाखेरि ल तपाईँ चाहिँ मिति नै टिप्नुहुन्छ भने मिति नै टिपेर राख्नुहोस् होइन। यिनीहरू आधा उधी अहिले पनि भन्दै मैले आधा उधी भनेको यिनीहरू चाहिँ भनेको चाहिँ तपाईँको चाहिँ देश छोडेर जाँदैछन्, आफ्नै मुलुक फर्किन्छन् यिनीहरू। यो यहाँ आएर सांसद भएका मन्त्री भएका आदि इत्यादि केही होइनन् होइन।
हजुर।
आधी उधी मुलुक छोडेरै जान्छन्। आधी उधी भनेको चाहिँ 23 र 24 को घटनालाई जोडेर र विगतका यिनीहरूका चाहिँ अपराधका पृष्ठभूमिलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हेरेर यिनीहरू सडिने जेलमै हो, जेलमै हो है। मेरो देशको सिंहदरबार जलाएका छन्, मेरा देशका चाहिँ दुधै बालक केटाकेटीलाई चाहिँ माइती घरमा मात्रै भनेर बानेश्वरमा मार्नका लागि ल्याएका छन्। र तपाईँले यस्ता चाहिँ नि तपाईँको चाहिँ अपराध र अपराधजन्य गतिविधिमा छ नि, तपाईँले 12 वर्षमा खोलो फर्किन्छ भन्नु भएन, पात धुरीबाट गराउँछ यिनीहरूलाई।
हजुर। हो।
र बाँचे खुचेका घन्टे ग्याङका चाहिँ सदस्यको छन्, पब्लिकले घर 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 छ नि, यसरी तपाईँको चाहिँ कठालामा समातेर चाहिँ तपाईँको सडकमा पसारे जस्तो पसार्छन् नेपाली जनताले।
अह।
हेर्दै जानुहोस्, आउँदैछ निकट भविष्यमा।
त्यो दिन छिट्टै आउँदैछ। निकट भविष्य भने कति 10-20 वर्षपछि आउँछन् कि
धेरै चाहिँ लामे लम्बेतान नगरौँ हामी होइन, त्यत्रो दशक लाग्दैन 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 नि होइन, त्यो नआत्तिनु न
लाग्दैन? त्योभन्दा छिटै हुन्छ। 10 वर्ष त बालेनले ढुक्कसँग राज गर्छ भन्छ नि अब।
होइन, गर्नु न, हजारौँ वर्ष गरे पनि भइहाल्यो नि। राज कहाँ गर्छन्?
हजारौँ
अब तपाईँको चाहिँ के हुन्छ भने राज जहाँ पनि हुन्छ नि, जस्तो तपाईँको चाहिँ जेलमा पनि राज गर्छन्, त्यहाँ चौकीदार हुन्छ क्या भित्र, नाइके भाइ नाइके राज गरेर बसेका हुन्छन् नि। मासिक मासिक चाहिँ नि तपाईँको चाहिँ त्यो जेलको त्यो कैदीको सङ्ख्या अनुसार 22-25 लाख 30 लाखसम्म मासिक कमाइ हुन्छ त्यहाँभित्र।
जेलभित्र राज गर्छन्। ए।
त्यो राज भएन। रात त अब चाहिँ बाहिर बसेर गरे पनि पो, भित्र चाहिँ गएर पनि त गरे, रात त राजै हो नि
अहिले फेरि के नयाँ कुरो आइरहेछ नि, बालेनले रविलाई भेटै दिँदैनन्, इग्नोर हान्छन्, 45 मिनटसम्म कुरेर बस्दा नि बालेन छोरी खेलाएर बसिदिन्छन्, यस्तो कुरोहरू आइरहेछ नि, यो चाहिँ के हो वास्तविकता?
होइन। अब किन चाहिँ नि उही तपाईँको चाहिँ नि युज एन्ड थ्रो भनेको त्यही हो कि, जस्तो रवि त बिचरा उनी कति बेला उनी पनि जागिन्छन्, राजधानीकै चाहिँ केस उठाएर चाहिँ जान्छन् कि यिनीहरू त पब्लिकले त चितवनमा पिट्लान्, मलाई त डर त त्यहाँ पो छ।
कसले युज एन्ड थ्रो गर्यो? अँ।
किनभने 100 दिनभित्र सरकार गठन भएको 100 दिनभित्रमा चाहिँ सहकारी पीडितको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सम्बोधन गर्छु भनेको छ नि त।
हजुर। हो हो।
त्यो भएन भनेदेखि त पब्लिक त धुलाई त यिनले पो भेट्ने भयो पहिले हो। त्यसो भए हुनाले
बालेनले इग्नोर गर्नुको कारण चाहिँ के हो?
होइन उनलाई के मतलब भनेको के तपाईँलाई मैले बारम्बार भनिदिएकै छु त, उनलाई थाहै छैन मलाई मेयर किन बनाए, सिंहदरबार जलाउने प्रयोजनको लागि बनाए, मलाई प्रधानमन्त्री किन बनाए भन्दा यही गर्नका लागि बनाए।
अह।
र तपाईँलाई कति भन्नु, त्यो सन्दुक रुइत भन्ने बारबारा फाउन्डेसन त्यो सुदनले नि भनेको छ त हाम्रो उहाँ हो हेड सर भनेर।
उत्तर कोरियामा तपाईँको जासुसी गरे बापत आँखाको उपचार भनेर चाहिँ उत्तर कोरियाको चाहिँ तपाईँको चाहिँ जासुसी गरेर चाहिँ प्रतिवेदन सिआइएलाई बुझाए बापत चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ऊ मेगासिस पुरस्कारबाट सम्मान गरे होइन अमेरिकाले।
अहिले त बालेनको फेरि बालेनको अहिले त्यो टाइम म्यागजिन भन्ने पत्रिकामा टप 10 भित्र नाम आएको छ के, सबैले गर्वले छाती फुलाइरहेको छ अहिले।
अनि त्यस पछाडि सुन्नुहोस् त तपाईँको चाहिँ त्यो म्यानमार होइन र अर्को कुरो जति बेला चाहिँ मुलुकमा चाहिँ तपाईँको टेलिफोन सेवा अवरुद्ध थियो नि, डाँडा डाँडामा चाहिँ तपाईँको चाहिँ त्यो अमेरिकाबाटै बनेका चाहिँ त्यो टावरहरू ड्याङ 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 राखेर माओवादी गुरिल्लाहरूलाई त्यो चाहिँ तपाईँको चाहिँ सञ्चार सेट गराइदिए बापतको चाहिँ पुरस्कार दिए महावीर पुनलाई चाहिँ म्यागासेस।
हजुर।
अब यस्ता यस्ता मान्छेका पछाडि जनता लाग्छन् भने त त्यो उही खोजे उत्सर्ग गरे पाप बुझ्दैनौ कर्मको गति रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ कहाँ। त्यही भएर चाहिँ नि थोरै मानिसहरूको चाहिँ तपाईँको चाहिँ यो मस्तिष्क भड्किँदाखेरि सिङ्गो मुलुकले चाहिँ तपाईँको दुःख पाउँछ कि।
त्यस
र अब सुन्नुहोस्, अब यिनीहरूलाई त्यो चिन र चाहिँ कोरियाको चाहिँ सिमानामा चाहिँ एरेस्ट भयो यो सन्दुक रोहित भन्ने मान्छे। र तपाईँलाई म भन्छु पुरस्कार कस्ता कस्तालाई दिन्छन् थाहा छ?
कस्तोलाई?
तपाईँले चाहिँ जर्ज पञ्चमको नाम सुन्नु भएको छ? जर्ज पञ्चम बेलायतका राजा हुन् के उनी। नेपालमा चाहिँ राणाहरूको शासन थियो।
हजुर।
अनि उनी चाहिँ होइन पछि उनलाई त चाहिँ भारत चाहिँ निमन्त्रणा भारत आएको थियो, उनकै थियो नि त इस्ट इन्डिया कम्पनी, बेलायतकै राज थियो। अनि त्यहाँ आइसके पछाडि यता चाहिँ सिकार खेल्न भनेर यता नेपाल पनि ल्याइएको थियो कि।
ओ।
अनि त्यहाँ त्यति बेला चाहिँ नि तपाईँको चाहिँ गीताञ्जली भन्ने तपाईँले नाम सुन्नु भएको छ? चाहिँ नि रविन्द्रनाथ टेगोरले चाहिँ के पाए त भन्दाखेरि चाहिँ तपाईँको नोबेल पुरस्कार पाएछन् कि साहित्यमा। तर त्यो गीताञ्जली चाहिँ आवरण मात्रै थियो, भित्री कुरो रहस्य अर्कै हो कि। उनले के गरे भन्दा जर्ज पञ्चमलाई यो अहिले भारतको राष्ट्रिय गाना छ नि, तपाईँले राजीव दीक्षितजीको चाहिँ भिडियो हेर्नुहोला, जनमन गण अधिनायक जय हे भारत भाग्य विधाता भने, ओहो तपाईँ त भारतको भाग्य विधाता हुनुहुन्छ भनेर चाहिँ नि उनको स्तुतिमा लेखिएको कविता थियो।
ए।
अब के गर्ने त भन्दाखेरि यो लेखे बापत चाहिँ नि अब दियो भने विवाद हुनसक्छ, अर्को एउटा कुनै लेखिदिए आउन है टोलीलाई भनेर चाहिँ तपाईँको चाहिँ गीताञ्जलीमा चाहिँ नोबेल दिएको। विदेशीहरूले अङ्ग्रेजहरूले चाहिँ तपाईँको चाहिँ त्यत्तिकै कसैलाई केही पनि दिँदैनन्। त्यो म्यानमारमा चाहिँ त्यत्रो चाहिँ उ गराए बापत चाहिँ तपाईँ आङसाङ सुकी छैन, उसलाई के पुरस्कार त पछि खोसिया थिए भनेको मानेन भने विश्व तपाईँ हेर्नु होला होइन, खोसिहाल्छन् कि उनीहरूले।
हो।
त्यो अब अहिले चाहिँ बालेनलाई जुन हिसाबले चाहिँ विश्व के गरेको छ, उनको योगदान के? मेरो देशको सिंहदरबार जलाउने मतियारको चाहिँ तपाईँको चाहिँ एउटा सदस्य हो, मतियार मध्येको प्रमुख मध्येको एउटा हो नि। त्यो
100 प्रभावशाली मान्छेहरू मध्येमा बालेनको नाम डोनाल्ड ट्रम्पहरूभन्दा अगाडि आयो बालेनको नाम।
योगदान के त?
मोदीको नाम आएको छैन, बालेनको नाम आइसक्यो।
एकछिन एकछिन मोदीको किन खोज्नुहुन्छ तपाईँ? हामी हाम्रो कुरा गरौँ न, किन राखिरहेको छ यो बुझ्नु पर्ने जनताले
बालेनको योगदान भनेको जनतामा प्रभाव पारे क्या धेरै छिटो।
है। जनतामा प्रभाव पारे त उनीहरू नै हुन् नि, उनीहरूसँग दुईवटा एप छ होइन, त्यो एपले चाहिँ तपाईँको चाहिँ एकपल्ट मेरै छोरो चाहिँ बिचरा के थाहा उसलाई चाहिँ प्रधानमन्त्री भनेको के हो भन्नु बाबु भन्नु थाहा छैन, बालेन दाई हाई हाई भन्छ। अब त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो दुईवटा एपले खोइ के गर्छ के छोड्छन् त्यो म जान्दिनँ। त्यो तपाईँ उठ्नु भने तपाईँको स्वास्नीले भोट तपाईँलाई दिँदा नि दिँदैन,
ए
त्यस्तो हुन्छ। त्यसरी चाहिँ तपाईँको
फेरि यो अब यापको, तपाईँले यापको कुरा गर्नुभयो, फेसबुकको कुरा गर्नुभयो, हर्क साम्पाङको हिजोदेखि फेसबुक गायब भयो।
ए त्यतातिर म प्रवेश गर्दिनँ होइन, होइन ए बाबा नेपालमा त यसैमा रमाउँछन् जनता।
यो काण्डले पनि तहल्कै पिटिरहेको छ के। हर्क साम्पाङ अहिले तनावमा छन्, तपाईँ के भन्नुहुन्छ?
सुन्नु न, यहाँ सुन्नु न, तपाईँ अर्को खोले भइगयो नि।
अर्को खोलिसके, तर पनि अब त्यसमा 14 लाख फलोवर्स थिए, 14 लाख फलोवर्स त बिस्तारको कुरा होइन नि त, कमाइ खाने भाँडो थियो त्यो,
ए बाबा फेरि बिस्तारै बिस्तारै बढिहाल्छन्। अब यहाँ सुन्नु न रमाइलो कुरो, त्यो त तपाईँको जान्ने चाहिँ छ नि, सफ्टवेयर जान्ने होइन नि, तपाईँले बुझ्नु भएको छैन है।
लाखौँ आम्दानी हुन्थ्यो त्यो पेजबाट।
त्यो चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा जान्नेलाई भन्नु भने तुरन्त चाहिँ त्यो गर्छन् है, यो नाटक गरिरहनु पर्दैन होइन। त्यो सफ्टवेयर इन्जिनियरले तुरन्तै चाहिँ त्यो हाइज्याक गरोस् कि के के गरोस् कि, अब त्यो आफू चाहिँ चर्चामा आउनका लागि अनेक गर्छन् मान्छेले। यो देश त यस्तो देश भयो,
फेसबुकलेसम्म हेप्यो क्या हर्क साम्पाङलाई, हेर्नुहोस् त, सस्पेन्ड गरिदियो फेसबुकलेसम्म हर्क साम्पाङको पेज। अनि
एकछिन एकछिन त्यो केही पनि गरे होइन, गर्दैनन् के त्यो।
गर्दैनन्, गरिसक्यो, गर्दैनन् भन्नुहुन्छ तपाईँ?
यहाँ सुन्नु न, पहिले कुरो चाहिँ सुन्नु न म के भन्दैछु। यो देश त यस्तो देश भयो हेर्नुहोस् है, कसैले चाहिँ नि तपाईँको चाहिँ नि एउटा सार्वजनिक शौचालय बनायो, या कसैका समाचार बद्दैनन्।
भन्दैन।
कसैले चाहिँ दैनिक चाहिँ नि तपाईँको चाहिँ हजारजनालाई भोजन चाहिँ नि उपलब्ध गराएको छ निःशुल्क, ती समाचार बद्दैनन्, ठिक छ। अनि तपाईँको चाहिँ के छ भने अनाथालयहरूलाई चाहिँ तपाईँको चाहिँ यो यो गर औषधि निःशुल्क, ती समाचार बद्दैनन्। सिंहदरबार जलो अरे वा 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 फुक्क बुद्धि। अनि यहाँ चाहिँ यति मान्छे मरे अरे, हो हो को को मरेछ, यस्तो चाहिँ किन भएको छ? यस्तो चाहिँ तपाईँको चाहिँ नेगेटिभ नकारात्मक चाहिँ तपाईँको चाहिँ प्रभाव चाहिँ मुलुकभरि बढिरहेको छ। यसले चाहिँ देशलाई कालान्तरमा कहाँ लान्छ ल भन्नुहोस् त। अनि हर्कको फेसबुक चाहिँ त्यसले के पाउँछ जनताले?
देशले के चाहिँ पाउँछ? पाउने के?
जनताले रमाइलो गर्न पाए नि त।
त्यही हो, रमाइलो सुन्नु
कोही रमाइरहेछ, अर्कासम्मको पेज उड्यो भनेर कोही रमाइरहेछ, कोही दुखी भइरहेछ।
भन्दैछु त रमाउने बढी होला नि, कुरो बुझ्नु भएन हो।
बालेनको समर्थक सबै रमाइरहेछन्।
त्यसो भए उनीहरूले मैले के भन्छु भने यो दुई दिनको रङ्गसँग पानी परेसँग त्यो धेरै चाहिँ टोलीहरूले चाहिँ यो चाहिनेभन्दा बढी चाहिँ फुरफुर नगरे पनि हुन्छ। अब यहाँ त के हो अरे भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ नि यसरी पादो अरे, प्रधानमन्त्रीले पाद्दाखेरि चाहिँ छेउछाउमा यो किसिमको पर्फ्युमको चाहिँ जस्तो सेन्ट आयो अरे, समाचार त्यस्ता आउँछन्।
आउँछ आउँछ।
त्यसले के चाहिँ देश र जनताप्रति के चाहिँ तपाईँको चाहिँ सृजनात्मक चाहिँ तपाईँको चाहिँ परिणाम निस्किन्छ ल भन्नुहोस् त। अनि सुदन चाहिँ सोफामा सुतो अरे, यो के हुन्छ?
प्रधानमन्त्रीलाई
यो सोफामा त म पनि सुतेँ होला। पहिले पहिले चाहिँ तपाईँको चाहिँ दमकबाट चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ तपाईँको चाहिँ चमेरे सिटमा पनि आइयो, त्यो समाचार खोइ त।
आइयो। त्यो पब्लिक फिगरको मात्रै आउने हो समाचार, हामी आम नागरिक हो, सबैको समाचार आएर।
अनि हामी चाहिँ के हौँ? हामी चाहिँ तपाईँको हो। त्यसमा उनीहरूले मैले के भन्छु भने प्रत्येक सबैका लागि, सबै प्रत्येकका लागि हुनु पर्यो। के का निम्ति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ समाज र चाहिँ तपाईँको चाहिँ मुलुकको दिगो आर्थिक विषयलाई अगाडि बढाउनको निम्ति। मैले अघि तपाईँलाई भने नि, जस्तो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो बिचरा प्रजा चाहिँ त्यहाँ आएको थियो कि जम्मा 70,000को फन्डा यिनीहरूलाई बिचरा जम्मा जम्मी त्यति नै हो पाएको। त्यो थुप्रै आएको थियो, त्यो पछि पछि त त्यो प्रहरीले चाहिँ त्यो अनुसन्धान गर्ने क्रममा थुप्रै लिएर आएको थियो, टोलीहरू थुप्रै थिए।
अब डिलराम सर, तपाईँले आज शिक्षण अस्पताल गएर केपी शर्मा ओलीलाई भेटेर आउनुभयो। उहाँको पित्तथैलीको अपरेसनपछि अहिले उहाँ अस्पतालमै हुनुहुन्छ।
हजुर,
अब अस्पतालबाट डिस्चार्ज हुँदा नहुँदै फेरि केपी शर्मा ओली पक्राउ पर्ने जस्तो कुरो पनि आइरहेछ। के भन्नुभयो तपाईँलाई आज केपी शर्मा ओलीले भेटमा?
होइन त्यो बोल्न अलिक बिचरा गाह्रो छ होइन, बिरामी मान्छे।
गाह्रो छ है?
तपाईँको 22 mm भन्ने ठुलै हुन्छ नि, यहाँ हेर्न मेरो चाहिँ 8 mm को निकाल्दाखेरि त तपाईँको चाहिँ यत्रो चाहिँ काट्नु परेको छ।
हो, हजुर हजुर।
अहिले त प्रविधि आएको छ होइन, त्यो पीडा थाहा छ कि मलाई। अब के गर्छ कसो गर्छ, प्रहरीले नै प्रतिवेदन सार्वजनिक गरेको छ। यो चाहिँ नि होइन त्यो बोल्ने अवस्था छैन।
केपी शर्मा ओलीले केही भन्नु भएन तपाईँलाई भेटेर?
यसो ठिकै छ, स्वास्थ्य लाभको कामना छ भने हिँड्ने हो कि, मानवीय संवेदनशीलतालाई पनि ध्यान दिनुपर्छ नि।
बोल्नै सक्नुहुन्न है?
अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि प्रहरीले के भनेको छ भने उहाँहरूको बारेमा यो हुँदैछ, जथाभावी चाहिँ बाहिर नबोल्नु भनिसकेपछि किन बोल्नु, किन बोल्नु मैले?
अनुसन्धान भइरहेछ भन्नुभएको छ।
त्यो जे गर्छ त्यो कानुनले गर्छ, नियम कानुनले।
फेरि गृहमन्त्री अहिले कानुन पढिरहनु भएको छ राति राति।
होइन गृहमन्त्री त अब गए,
गृहमन्त्रीले राति राति कानुन पढेर भए पनि केपी शर्मा ओलीलाई जेल हाल्ने बाटो खोज्दैछन् के?
त्यो गर्ने नै होइन भने के तपाईँको चाहिँ अधिकार हुन्छ चाहिँ तपाईँको गृहमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ कानुनका ज्ञाता विज्ञहरूलाई चाहिँ तपाईँको चाहिँ नियुक्ति गर्ने, कानुनी सल्लाहकार नियुक्ति गर्ने चाहिँ अधिकार हुन्छ।
अरूको भर भएन क्या?
ए लु भयो त, त्यसो भनेदेखि सबै आफैले गर्ने हो भने नाङ्गै हिँड्नु न तपाईँ सक्नुहुन्छ? आफैले मात्रै सबै गर्ने हो भने त्यो तपाईँले लगाएको, जस्तो मैले यो लगाएको मैले सिलाउन सक्छु? त्यो सिलाउनेले पनि त्यसो भने यो जुन छ नि धागो कहाँबाट ल्याउने? अन्त जसले धागो ल्याउँछ नि धागो कारखाना, त्यसले चाहिँ कपास कहाँबाट ल्याउने? अनि कपास उमार्ने चाहिँ किसानले भने यो एक्लै सकिँदैन। त्यही मैले अघि भने त सबै प्रत्येकको लागि, प्रत्येक सबैको लागि, अनि पो बन्छ त। नाङ्गै हिँड्ने हो, सबै आफैले मात्रै गर्छु भन्न थाल्यो भनेदेखि त
भनेको कुनै बाटो छैन, उपाय छैन अब केपी ओलीलाई फेरि जेलमा सडाउने?
होइन। त्यो बारेमा चाहिँ जेलमा सडाउने नसडाउने भनेको चाहिँ उनको अपराध के, त्यो त चाहियो नि त। केपी शर्मा अझै पनि भन्छु, केपी शर्मा ओलीले 23 गते चाहिँ गोली चलाउने लिखित मौखिक आदेश दिएका छन् भनेदेखि त्यो हुन्छ हो। नैतिकताको आधारमा चाहिँ भनेर चाहिँ गौरीबहादुर कार्की आयोगले चाहिँ सिफारिस गरे, नैतिकताको आधारमा त लेखकले पनि राजीनामा दिएका छन्, ओलीले पनि राजीनामा दिएर हिँडेका छन् त, के खोजे अरे अरे
फेरि अब अर्को तयारी, केपी शर्मा ओलीलाई आज अस्पतालमा प्रचण्ड पनि भेट्न जानुभएको थियो। प्रचण्डले भेटेर केपी शर्मा ओलीलाई अब पार्टी एकीकरणको प्रस्ताव पनि राख्नुभयो अरे। अब वामपन्थी फेरि एक भएर अब सुदन गुरुङलाई र रवि लामिछाने बालेनहरूलाई टक्कर दिनको लागि, काउन्टर दिनको लागि भेट्न खोजे अरे के।
काउन्टर केही दिनै पर्दैन।
अब त्यो भन्दा भन्दै काउन्टर दिने भन्दा भन्दै आफै इन्काउन्टर हुन लागिसक्यो प्रचण्ड।
होइन, तपाईँलाई मैले प्रश्न के भनिदिन्छु भने नि, जस्तो 64मा तपाईँको धादिङ होइन, 64को चुनावमा सबैजना माओवादीले नै जिते हो नि त्यहाँ धादिङबाट, कसले जिते भन्नु त?
हो हो। हाम्रो एउटा के धमला लक्ष्मी होइन होइन के धमला भन्नुहुन्थ्यो, छैन छैन।
जे होस् तपाईँलाई नाम कण्ठ छैन कसैको होइन। यो अहिले पनि यस्तै हुरी बतास चलेको के भयो कसो कसो त्यतातिर प्रवेश गरिनँ।
हो,
अनि यहाँबाट पनि को को थिए अरे सांसद भन्दाखेरि नामै थाहा हुँदैन प्रत्येक जिल्लाका चाहिँ जनतालाई। यो एउटा आयो ढलक्क आयो ढलक्क चाहिँ भयो होइन, यो केही हुँदैन। यिनीहरू मैले अघि जुन भने नि काउन्टर दिनै पर्दैन।
काउन्टर दिनै पर्दैन भनेपछि आफै इन्काउन्टर हुन्छ।
अनि 64मा त्यत्रो चाहिँ झापामा 7मा 5 माओवादीले ल्यायो नि त, खोइ त ओ तपाईँको चाहिँ होइन ए अब काम छैन, उयो काम पाइनस् बुहारी पाडा कन्डोको नाम भने जस्तो के गर्ने?
कहाँ गयो त? अनि किन आत्तिएर हिँडिरह त?
यो एकता गरेर झन् सिद्धिन्छन् यिनीहरू।
के झन् इन्काउन्टर हुने स्थिति आउन सक्छ।
र अर्को म तपाईँलाई भनिदिन्छु, इन्काउन्टर त अपराध गरेले अब चाहिँ के के गर्छन् त्यो उनीहरूको कुरा हो, प्रहरीले नबोल्नु भनेको छ यो विषयमा, मलाई बोल्नु छैन। तर एउटा कुरो के हो भने 64मा तपाईँको चाहिँ नि लहर एउटा जुन चलेको थियो नि त, त्यो लहर चलेको थियो।
हो
अब ओलीले पनि हारेकै हुन् त्यसमा। झापामा त चाहिँ तपाईँको अस्तिको चाहिँ काङ्ग्रेस र माओवादीको गठबन्धन थियो नि, उम्मेदवारै पाएन।
पाएन है।
यो अस्तिको यो भर्खरको चुनाव होइन, 21 गतेको होइन है, त्योभन्दा अघिल्लो।
ए अघिल्लो अघिल्लो।
अनि के भयो थाहा छ, झापा माओवादी र चाहिँ नि काङ्ग्रेसको गठबन्धन भयो। अनि सबै क्षेत्रमा चाहिँ नि तपाईँको चाहिँ उम्मेदवार तोक्दै गएपछि छ नि, कृष्ण सिटौलालाई सोध्नु न, ल एक सिट त माओवादीलाई पनि दिनुपर्छ झापामा भने। किन भन्यो भने प्रचण्डको त सवारी मन्त्री हुन् नि त कृष्ण सिटौला, होइन?
हो हो।
एयरपोर्टबाट चाहिँ उहाँ बालुवाटार लाने त कृष्ण सिटौला हुन्, सवारी मन्त्री हुन्, उनको औकात हैसियत त सारा जनतालाई थाहा छ, बुझ्नेलाई, नबुझ्नेलाई त के भन्नु होइन। अनि ल झापा दुईमा दिउँ भने, झापा दुईमा दिउँ भनिसके पछाडि खोइ ल्याउन है माओवादी उम्मेदवार को छ भन्दा उम्मेदवारै छैन। जबकि त्यही क्षेत्रमा माओवादीले 64मा जित्या हो नि, उम्मेदवार पाएन। नपाइसके पछाडि के गर्ने भन्दाखेरि त्यो बिर्तामोडदेखि माथितिरबाट त्यो शनि अर्जुन के अर्जुन धारा, त्यहाँ चाहिँ हरि राणा भन्ने चाहिँ नि मेयर थिए कि, एमालेबाट निर्वाचित हुन्। अनि उनलाई ए पार्टी छोडेर आइदिन, के मेयरमा हल्लिरहन्छस्, यहाँ सांसदमा आइज, तँ पनि अलि लोकप्रिय छँदैछस् आदि इत्यादि, ल चाहिँ नि यसो काङ्ग्रेसको भोट आइहाल्छ, माओवादीका नि 1-2 हजार होला नि, के के होला नि, पाटपुट पार सांसदतिर जानुपर्छ भनेर उरालेछन्। बिचरा ऊ ठन्डाराम जमाना जफत त्यो भयो अवस्था। भनेपछि यिनीहरू को हुन्?
सकिन्छ।
यो त तपाईँको चाहिँ नि म अरू धेरै भन्दिनँ कि, जस्तो अहिले शान्ति वार्ताका कुराहरू पनि चलिरहेका छन् खाडीमा, 15 दिन जति चाहिँ नि तपाईँको चाहिँ लडाइँ जारी रह्यो भने नि, हुन त हामी यो कुनै पनि हत्या हिंसा यो चाहिँ यस्तो चाहिँ नहोस् भन्ने कामना गरौँ होइन, शान्तिको सास त्यहाँका जनताले पनि फेर्न पाउन्, त्यो कामना राखौँ हामीले।
हजुर।
15 दिन चाहिँ तपाईँको चाहिँ नि वास्तविक लडाइँ सुरु भएछ भने यी जो जो छन् नि यिनीहरूलाई कसैले केही गरेर नै पर्दैन।
आफै सिद्धिन्छ।
र मैले चाहिँ अहिले चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्दाखेरि चाहिँ धरनामा बसेको पनि समाचारहरू आइरहेका छन् होइन।
हो।
तिमीहरूको के काम हो? नेवी सङ्घलाई मैले भने हिजो चाहिँ नि ओलीको चाहिँ नि होइन समयमा 2 रुपियाँ चाहिँ पेट्रोलमा पर्दाखेरि रत्नपार्कका रेलिङ भाँच्ने तिमीहरू, पोताली सडकमा टायर बाल्ने तिमीहरू, अहिले कहाँ पुगिसक्यो मूल्य? यिनै बालेनले भने होइन, त्यहाँ बढो भन्दा यहाँ बढाउनु पाइन्छ, के गरे अरे? अनि देउवा सरकारका पालामा पनि 1-2 रुपियाँ मूल्य वृद्धि हुन्थ्यो। अनि अखिलका चाहिँ छौडाहरू अरिङ्गालेहरू बेउरा सम्झिँदाखेरि चाहिँ यिनीहरूको अनि त्यही टार्गेट चाहिँ त्यही रत्नपार्क, अनि त्यहीँ चाहिँ तपाईँ टायर र त्यहाँनिर रेलिङ चाहिँ भत्काइहाल्ने, मूल्य वृद्धि फिर्ता गर भन्ने। अनि खोइ त अहिले कहाँ मऱ्यौ तिमीहरू, जिउँदैछौ कि जिउँदो लास भएर किन बस्छौ तिमीहरू? अनि ठिकै गरे त तपाईँको चाहिँ त्यो विद्यार्थी सङ्गठन खारेज गर्नु, सकारात्मक काममा यिनीहरूको चाहिँ केही कुनै भूमिकै देखिँदैन भने किन राख्नु?
तपाईँले आजकल यसरी एउटा अभिव्यक्ति दिइराख्नुहुन्छ, तपाईँले यसो सामाजिक सञ्जालमा आफ्नो भिडियो मुनि कमेन्टहरू हेर्नु गर्नुभएको छ?
त्यो हेर्नै पर्दैन
तपाईँलाई त्यो कमेन्टमा राँडीको छोरा रन्डीको छोरा खालको कमेन्ट आउँछन्, तपाईँ राँडीको छोरा हो त?
होइन, त्यो लेखुन्न, केही छैन। मैले अघि नै तपाईँलाई भने त समाजलाई होइन नि, समाजलाई चाहिँ
त्यो किन लेख्छन्? त्यो किन लेख्छन् मान्छेहरूले? सत्य कुरा नपचेर लेख्छन् कि
मैले तपाईँलाई अघि नै भने त
एउटा पनि सकारात्मक कमेन्ट आउँदैन कि किन त्यस्तो?
नआओस् न, जसले जोसँग जे छ त्यही दिने हो कि। जस्तो मैले तपाईँलाई चाहिँ नि गोकर्णजी तपाईँसँग चाहिँ नि 2-5 हजार छ भने दाइ क्यास त छैन, तपाईँको खै क्युआर भए ल्याउनु ल्याउनु भने जस्तै हो, छ भए दिने हो कि के दिने हो र?
हजुर, उनीहरूसँग राम्रो सोचै छैन भनेपछि।
दिमागै चाहिँ तपाईँको चाहिँ भुटिदिए कि केही समय अझै भुटिन्छन् नेपाली जनता। अनि कुन दिनदेखि छ नि छाँगाबाट खसे जस्तो भएपछि बल्ल ए कुरो त यसो पो रहेछ भन्ने जुन दिन चाहिँ तपाईँको चाहिँ त्यो बुद्धि पलाउँछ नि त्यो दिनदेखि अनि चाहिँ नि पश्चातापले नि मान्छेलाई जलाउँछ कि भित्रभित्रै। गलत गरे पछाडि त त्यो पश्चाताप त अटोमेटिक हुन्छ नि हो।
त्यो अवस्था चाहिँ हुन्छ नेपाली जनतालाई।
अपराध त ठुलो भयङ्कर अपराध हो नि। कसैलाई चाहिँ तपाईँले भने जस्तै राँडीको छोरो रन्डीको छोरो, मेरो आमाले कसको के बिगार गरिदिएछ ल भन्नुहोस् त? मैले चाहिँ देश र जनताको विरुद्ध के अपराध गरेको छु? मेरो अपराध चाहिँ हो कि ल भन्नुहोस्? त्यसो भए हुनाले जनताले अब चाँडै बुझ्नुपर्छ। यसरी चाहिँ तपाईँको चाहिँ नि तस्कर, माफिया, दलाल, देशद्रोही होइन, तपाईँको चाहिँ यो किसिमका चाहिँ मान्छेहरू चाहिँ के छ भन्दाखेरि अहिले शासन सत्तामा हाबी भएको हुनाले मुलुकको चाहिँ अवस्था र जनताको अवस्था निकै जर्जर बन्दैछ। अनि त्यो अहिले नै बरु चाहिँ जानेर चिनेर बुझेर अलिकति चाहिँ कुल बिहान बिहानै बरु चाहिँ सूर्योदय हुनुभन्दा अलिक अगाडि होइन उठ्ने, खाली खुट्टा चाहिँ तपाईँको चाहिँ यसो दुबोतिर यसो 15-20 मिनट घुम्ने भए पनि अलिकति काम गर्छ कि मस्तिष्कले।
ठन्डा दिमागले सोच्नु पर्यो।
त्यो हो नि त।
अब जस्तो केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउँदैछ एमाले भित्र, अहिले त्यो किसिमको बहस चल्या छ। एउटा अहिले रघुजी पन्तको एउटा पुरानो एउटा इन्टरभ्यू अहिले भाइरल पनि भइराखेको छ। बालेन शाहसँग टक्कर नलिनु भनेर मैले ओलीजीलाई भनेको थिएँ, मान्नु भएन, त्यही टक्करले गर्दाखेरि म हामी सिद्धियौँ भनेर उहाँले गुनासो गर्नु, झन्डै रुम्ला जस्तै गर्नुभयो। यो चाहिँ के हो फेरि?
होइन, मलाई चाहिँ त्यस्ता मान्छेको बारेमा तपाईँले कुरै नउठाउनुहोस् है। चिटसोरेर चाहिँ पास भएर चाहिँ नि होइन, यस्ता उहाँ के अरे उहाँ दिल्लीको कलकत्तामा तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको चाहिँ नि के अरे बेस्या नचाहे भन्थे नि, 3 वर्षको बच्चाले चाहिँ नि अब यो गर्दा रहेछन्, खोइ के हो यो, हो कि हृदयेन्द्र कता के हो, के हो यो पारा?
हो, रघुजी पन्तको यो रुवावासी के हो त त्यसो भए?
यो यिनीहरू चाहिँ सबै चाहिँ यो सिद्धिन लागेका छन् है।
मर्ने बेलामा आफू पनि आफूसँगै
र मैले आज एउटा घोषणा गर्ने, तपाईँको चाहिँ न यो व्यवस्था न यो संविधान होइन, यो केही पनि रहँदैन। यिनीहरू जो जो चाहिँ देश लुटा चुसा छन् नि, देश र जनताका विरुद्ध चाहिँ तपाईँको चाहिँ विदेशीको कलो खाएर चाहिँ यो चाहिँ तपाईँको मेरो चाहिँ स्वर्ग जस्तो देशलाई चाहिँ तपाईँको चाहिँ यो नर्क जस्तो बनाउने अपराधीहरू कोही पनि रहँदैनन् र रहनु पनि हुँदैन।
अब भित्री रूपमा बालेन शाहले राजा ल्याउने तयारी गर्दैछन् रे नि त अहिले
ल कसले ए त्यही पत्याएर बस्दिनु तपाईँहरू, म चाहिँ पत्याउँदिनँ।
बालेन शाहले। त्यो महेन्द्र राजमार्ग बनाइदिए, नाम त्यो नामाकरण गरिदिए, त्यहाँबाट मान्छे कन्फर्म भइसकेको छ अब बालेनले राजा ल्याउँछ ल्याउँछ ल्याउँछ।
कसले भने कहाँ बनाए? होइन यहाँ एकछिन त यो ए बाबा यहाँ सुन्नु, यो त के हो भन्दाखेरि नि काम के गर्दा केही पनि नगर्ने। त्यो तपाईँको चाहिँ महेन्द्र राजमार्ग त पहिले नामाकरण थियो, एउटाले हटायो अर्कोले त्यही नाममा गर्दा चर्चा why why I I एउटा त्यो ल।
हो त, त्यही त राजाको लिगेसी।
त्यसो भनेदेखि तपाईँको चाहिँ चितवनको जुन रङ्गशाला छ नि त्यो कृषि बागवानी ल त्यो चाहिँ तपाईँको चाहिँ राम्रोसँगले त्यसलाई चाहिँ तपाईँको चाहिँ होइन त्यो अध्ययन अनुसन्धान केन्द्रलाई राम्रोसँगले चाहिँ तपाईँको चाहिँ चलाउँ। र त्यो अघि मैले जुन भने नि त्यो त्यहाँका प्रजा त्यो कुमार त्यो विश्वकर्मा जुन जुन चाहिँ भनिएका छन् त्यो चाहिँ लक्षित वर्गलाई चाहिँ त्यहाँ रोजगारी दिउँ न त।
हजुर।
गैँडा संरक्षण गर्नका लागि अर्बौँ किन खर्च गर्ने, आफ्नै देशका नागरिक हुन् दिउँ न 20-30 हजारको स्यालेरी बिचराहरूलाई। एसएलआरबाट चाहिँ तपाईँको गोली आएर चाहिँ रेकर्डै छ। अब त्यो एसएलआर चलाउने हातले तपाईँको चाहिँ त्यहाँ अहिलेका त विभिन्न चाहिँ प्रविधिहरू आएको छन्, त्यो प्रविधि चाहिँ तपाईँको चाहिँ सिकाएर चाहिँ उत्पादनमा पो लगाउने हो त, कहाँ गैँडा मारेर पठाउने जनतालाई?
भनेपछि बालेन शाहले राजा ल्याउने कुरा सम्भव छैन, त्यो वास्तविकता होइन।
अब म त्यो पत्याउँदिनँ। त्यो हुँदा पनि होइन, बिचरालाई थाहै छैन भने म प्रधानमन्त्री किन भएँ भन्ने नै थाहा छैन। बल्ल चाहिँ नि तपाईँको चाहिँ त्यो 3 दिन मोबाइल अफ गरेर बसेको छ नि टोलीले, ए म मेयर भएको कसैले भनिदिए कि तपाईँको चाहिँ नि त्यहाँ के अरे के भन्छ त्यसलाई, ए सिंहदरबार जलाउनको लागि पो मलाई मेयर चाहिँ बनाइदिएका रहेछन् भन्ने चाहिँ 3 दिनपछि थाहा भयो होला।
हो। ए
के का लागि चाहिँ प्रधानमन्त्री यो घटना नघटिकन त थाहा हुँदैन, थाहा भएपछि त्यसपछि काम सकिए पछाडि कि चाहिँ तपाईँको चाहिँ लादेनलाई जस्तो टप्काइदिन्छन् कि चाहिँ सद्दामलाई जस्तो झुन्ड्याइदिन्छन्। गद्दाफीको हालत देखेकै होला, मैले भनिरहनु पर्दैन।
बालेनले एसपिपी पास गर्छ भन्नुहुन्थ्यो तपाईँहरू नगर्ने भनेर प्रमाणित गरिदियो त।
एकछिन एकछिन एकैछिन ल, तपाईँको यिनीहरूले गर्छु भनेको काम कार्यान्वयन भएको एउटा मलाई कुनै उदाहरण दिन सक्नुहुन्छ तपाईँले?
अब लाइसेन्स प्रिन्ट हुन थालेछ नि।
एकछिन एकछिन बाबा त्यो त पहिले के हो, त्यो त यो भनिदियो भनेदेखि चाहिँ नि हाकिमले तेरो चाहिँ छिटो दिएको त किन यहाँ हल्ला गर्छस् भनिहाल्छन्। एकजना चाहिँ नि चिनजानकै थिए होइन, चाहँदाखेरि छ नि त्यति बेला पनि दिन्थे नि त, किन नदिए अरे? फ्याट फ्याट चाहिँ त्यो दिँदा मिल्छ क्या त्यो भन्छ। अब गरेनन् भनेदेखि चाहिँ नि अब अहिलेकाले जस पाए राम्रै भयो, जनताले छिटो सरितो सेवा पाउनु पनि त्यो त राम्रो, त्यसको त त्यसमा त मेरो विरोध कहाँ छ
अनि कार्यान्वयन हो नि त त्यो,
बाबा? त्यो त अनि ल कारण त्यो त पहिलेदेखि अलरेडी नै थियो नि त,
अलरेडी गरेको थिएन।
अलरेडी। ए बाबा उनीहरूले चाहिँ जस पाए भने कि मैले त तपाईँको चाहिँ कस्तो भन्दाखेरि नि अब यी आउँछन् तपाईँको चाहिँ नि यो जुन 100वटा भनेका छन् नि कतिवटाबाट ब्याक भइरहेछन्, सरकारले चाहिँ घोषणा गरेको चाहिँ तपाईँको चाहिँ विद्यालयहरूले चाहिँ तपाईँको अटेर गरिरहेछन्, यो गतेदेखि चाहिँ स्कुल लगा भन्छन्, मान्दै मान्दैन, यो हामी यसैले गर्छौँ भनिरहेछन्।
काम गर्ने कालो पो खाने भालु। हो।
भनेपछि यी सबै चाहिँ तपाईँको यो 2 दिनको रङ्गचङ्ग पानी परे छङ्ग हुन्छ होइन। र अब यो चाहिँ तपाईँको चाहिँ खहरे खोलाहरूको चाहिँ यो गडेङ गुडुङ एक दुई दिन हुन्छ। र तपाईँको चाहिँ नि मुलुक चाहिँ नि अहिले चाहिँ नि राजनीतिक रूपमा आर्थिक रूपमा सबै एकदम भयङ्कर ठुलो सङ्क्रमणकालीन अवस्थामा छ र यसलाई चाहिँ तपाईँको चाहिँ नि निकासी दिनका लागि चाहिँ तपाईँको चाहिँ नि मुलुकले चाहिँ नि यो अवस्था भयावह काली लाग्दो अवस्थाबाट मुक्ति पाउनका लागि मिल्नै पर्छ। हिजो पनि चाहिँ मुलुक निर्माण भनेको चाहिँ राजा र जनता मिलेरै भएको हो र अब पनि यो मुलुकको चाहिँ तपाईँको चाहिँ यो अप्ठ्यारो परिस्थितिलाई किनार लगाउनको निम्ति राजा र चाहिँ तपाईँको जनता नमिलिकन यो मुलुकले र हाम्रा भावी सन्ततिले सुख चाहिँ पाउँछन् भन्ने कल्पना नगरे हुन्छ, मिल्नै पर्छ।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै।